यो त बस सुरुवात मात्रै हो। त्यो दुर्घटनाको ठिक एक वर्षपछि अर्थात् सन् 1963मा उनको जीवनमा अर्को दुर्घटना भयो। फ्रेन त्यति बेलासम्म पनि रेल दुर्घटनाको गहिरो चोटबाट बाहिर निस्कन सकेका थिएनन्। त्यस दिन उनी आफ्नी आमालाई भेट्न प्लेन चढेर जाँदै थिए। त्यसो त उनले जीवनमा कहिल्यै प्लेन चढेका थिएनन्, किनकि उनलाई उचाइदेखि धेरै नै डर लाग्थ्यो। टेकअफदेखि नै फ्रेन धेरै डराइरहेका थिए। एयर होस्टेजले फ्रेनलाई सम्झाइरहेकी थिइन्, तर त्यसपछि जे भयो त्यो धेरै नै डरलाग्दो घटना हुन पुग्यो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विश्वका अत्यन्तै भाग्यमानी मानिस मध्येका एक फ्रेन सेल्याकको जीवन कथा बताउनेछौँ, जो एउटा दुर्घटना होइन पटक पटकको दुर्घटनाबाट बाँच्न सफल भएका थिए, जसको जन्म सन् 1929मा आजको क्रोएसियामा भएको थियो। उनी एक यस्ता व्यक्ति थिए जसले जन्मदेखि नै जीवनमा चमत्कार भोग्दै आएका थिए। फ्रेनको जन्म कुनै हस्पिटल वा घरमा भएको थिएन, बरु एउटा सानो डुङ्गामा भएको थियो। एकपटक फ्रेनकी आमा माछा मार्न गएकी बेला माछा समाउँदा समाउँदै सानो डुङ्गामै फ्रेनलाई जन्म दिएकी थिइन्। हुन त यसरी बिना डाक्टर, न हस्पिटल न त नर्सको केयरिङ पानीमाथि तैरिरहेको डुङ्गामा सफलतापूर्वक जन्मनु फ्रेन्चको चमत्कार भए पनि जन्मिँदै फ्रेन भने धेरै कमजोर थिए। डाक्टरहरूले उनी धेरै समयसम्म जिउँदो रहने छैनन् समेत भनेका थिए, तर फ्रेनकी आमाले उनलाई यसरी स्याहार सुसार गरिन्। डाक्टरले मिति तोकेको बच्चा अब सुन्दर भविष्यको लागि हुर्कँदै थियो। आफ्नो बच्चालाई बाहिरी दुनियाँबाट बचाउनका लागि उनका आमाबाबुले फ्रेनलाई घरमा नै पढाउन थाले। उनी पढाइ सँगसँगै सङ्गीतको पाठ पनि सिक्ने गर्दथे। भाग्यले उनको स्वास्थ्य पनि सुधार हुँदै गइरहेको थियो। अब बिस्तारै फ्रेनको दिमाग म्युजिकतिर तानिँदै गइरहेको थियो। उनी सङ्गीत सिक्न चाहन्थे। ठूलो भएपछि उनले घर नजिकैको स्कुलमा सङ्गीत शिक्षकको नोकरी गर्न थाले। त्यो नोकरी निकै वर्षसम्म चल्यो। त्यति बेलासम्म फ्रेनले 4वटा विवाह गरिसकेका थिए अनि ती सबै पत्नीहरूबाट सन्तान जन्मेका थिए। हुन त यहाँसम्म आइपुग्दा उनको जीवनले कुनै रोचक मोड लिएकै छैन, तर उनको वास्तविक कथा अब सुरु हुन्छ जब उनी 30 वर्षका थिए। त्यतिबेला यस्तो घटना भयो जसले फ्रेनलाई दुनियाँका सबैभन्दा भाग्यमानी व्यक्ति भनेर मात्रै चिनाएन, ती सम्पूर्ण घटना नै रहस्यमय बने। मृत्युसँग उनको सबैभन्दा पहिलो साक्षात्कार सन् 1962मा भयो। त्यतिबेला उनी रेलमा आफ्नो सहरबाट डुब्रोभनिक सहरसम्म जाँदै थिए। उनी बसेको रेल लिकबाट बाहिर गयो र हिउँयुक्त पानीमा खसेर ठूलो दुर्घटना भयो। सहरी आँकडा अनुसार त्यो दुर्घटना हुँदा रेलमा रहेका 17 मानिसको मृत्यु भएको थियो, तर त्यही दुर्घटनामा फ्रेनको हात मात्र भाँचिएको थियो। त्यतिबेला उनीसँग दुईवटा विकल्प थिए। पहिलो विकल्प त्यहीँ रोकिएर उद्धारकर्ताको प्रतीक्षा गर्नु र दोस्रो विकल्पमा आफै उठेर पानीमा पौडिँदै किनारासम्म पुग्नु। उनले दोस्रो विकल्प रोजे र आफै उठेर पानीमा पौडिँदै किनारासम्म पुगे। यसरी उनी यस्तो भयानक घटनामा बाँच्न सफल भए। त्यो त बस सुरुवात मात्रै थियो। त्यो दुर्घटनाको ठिक एक वर्षपछि अर्थात् सन् 1963मा उनको जीवनमा अर्को दुर्घटना भयो। फ्रेन त्यति बेलासम्म पनि रेल दुर्घटनाको गहिरो चोटबाट बाहिर निस्कन सकेका थिएनन्। त्यस दिन उनी आफ्नी आमालाई भेट्न प्लेन चढेर जाँदै थिए। त्यसो त उनले जीवनमा कहिल्यै प्लेन चढेका थिएनन्, किनकि उनलाई उचाइदेखि धेरै नै डर लाग्थ्यो। तर यति बेला उनीसँग प्लेन चढ्नुको विकल्प थिएन। टेकअफदेखि नै फ्रेन धेरै डराइरहेका थिए। उनले आफ्नो पहिलेको दुर्घटनाका बारेमा फ्लाइट एटेन्डेन्सलाई बताएका थिए, त्यसैले उनले सहयोगीलाई आफैसँग बस्न अनुरोध गरे। उड्दै गरेको जहाजको आपतकालीन ढोका अचानक आफै खुल्यो। त्यसपछि प्लेनभित्र तीव्र हावा पस्यो र प्लेनको सन्तुलन बिग्रिन थाल्यो। एकाएक प्लेन जमिनतर्फ सोझियो र भयंकर ठूलो दुर्घटना हुन पुग्यो। दुर्घटनामा परी जहाजमा सवार 17 जनाको घटनास्थलमै मृत्यु भयो, तर यहाँ केवल फ्रेन एक्लो बाँच्न सफल भए। के तपाईँ विश्वास गर्नुहुन्छ, त्यो दुर्घटनामा फ्रेनलाई सामान्य चोटसम्म पनि लागेको थिएन। उनी प्लेनबाट सिधै तल खेतमा रहेको परालको थुप्रोमा खसेका थिए। त्यसभन्दा पनि चकित पारिदिने कुरा त के थियो भने जुन परालको थुप्रोमा फ्रेन खसेका थिए त्यसको धेरै किलोमिटर वरिपरि त्यस्तो घाँसको कुनै अर्को थुप्रो थिएन। त्यो दुर्घटनामा आफू बाँचेको देखेर फ्रेन आफै पनि छक्क परे। प्लेनबाट खसेर पनि बचेपछि उनी दुनियाँमा चर्चित बन्दै गए। त्यो दुर्घटनाको पहिलो आघातबाट उनी बिस्तारै बाहिर आए र सामान्य जीवन बिताउन थाले। यतिकैमा 3 वर्षको समय बित्यो। एक दिन फ्रेन सहरबाट बस चढे। उनी त्यो बस चढेर म्युजिक टिमसहित अवार्ड थाप्न जाँदै थिए। पहाडी मार्गबाट जाँदै गर्दा बस असन्तुलित भयो र सडकको रेलिङ भाँचेर बस पहाडबाट सिधै नदीमा खस्यो। त्यति बेलासम्म बसमा रहेका 4 जना मानिसको मृत्यु भइसकेको थियो। बचेका मानिसहरू आफूलाई कुनै पनि तरिकाले बचाउन लागि परेका थिए। अनि अहिलेसम्म तपाईले थाहा पाइसक्नुभयो होला कि ती बचेका मानिसमा फ्रेन पनि थिए।
हो, तपाईले ठिक भन्नुभयो, फ्रेन यसपटक पनि बाँच्न सफल भए। यति बेला उनलाई सामान्य चोटपटक लागे पनि गम्भीर घटना भने भएन। चमत्कारिक रूपले उनी त्यो डुबेको बसबाट बाहिर निस्किए। यति बेलासम्म अब उनलाई सहरका धेरै मानिसले समेत चिन्न थालिसकेका थिए, किनकि उनी प्लेनबाट खसेर पनि बचेका थिए। उनी निकै प्रसिद्ध भइसकेका थिए। 4 वर्षमा उनले 3 पटक आफ्नो भाग्यको परीक्षा दिइसकेका थिए। फ्रेन स्वयंले पनि आफूलाई धेरै भाग्यमानी सम्झिन लागेका थिए, तर उनले अझै धेरै दुर्घटनाको सामना गर्न बाँकी थियो। सन् 1970मा एकपटक फेरि उनी दुर्घटनामा परे। त्यतिबेला उनी नजिकैको सहर जान आफ्नै गाडीबाट यात्रा गर्दै थिए। केही टाढा पुगेपछि उनलाई गाडीबाट अनौठो दुर्गन्ध आएको महसुस भयो। फ्रेनको गाडीको सर्ट सर्किट भएको थियो र एकै झड्कामा आगो लाग्यो, तर उनी गाडीमा आगो लाग्नु अघि नै बच्न सफल भएका थिए। यहाँ फेरि एकपटक उनले नयाँ जीवन पाएका थिए। त्यति धेरै दुर्घटना भएर पनि बचेको देखेर मानिसहरू उनलाई लक्की अर्थात् भाग्यमानी भनेर बोलाउन थालेका थिए। त्यसपछिका 22 वर्ष भने उनको जीवन शान्त तरिकाले बिते। फ्रेनलाई पनि आफ्नो नराम्रो समय सकिएको जस्तो लाग्न थालेको थियो, तर भाग्यले उनको जिन्दगीमा अझै धेरै सहन लेखेको रहेछ। सन् 1995मा एक दिन बिहानै पख उनी आफ्नो काममा जाँदै थिए। त्यति बेला उनलाई एउटा डबल डेकर बसले जोडले ठक्कर दियो। त्यो दुर्घटना देख्ने सबैले सायद उनको मृत्यु भइसकेको होला भन्ने सोचेका थिए। यदि भाग्यले बाँचेको भए पनि कुनै अङ्ग सध्य छैनन् भन्ने अनुमान लगाएका थिए, तर ती व्यक्ति फ्रेन सेल्याक थिए, त्यसैले उनलाई सामान्य चोट लाग्नुको सट्टा कुनै अङ्गभङ्ग भएको थिएन। हुन त त्यो बसले फ्रेनलाई लगभग 30 मिटर पर उछिट्याइदिएको थियो। यति जोडले यति पर होत्याइदिँदा पनि सामान्य चोटपटक मात्र लाग्नु फ्रेनको लागि अर्को चमत्कार थियो। त्यसको एक वर्षपछि फ्रेन आफ्नो गाडीमा पहाडी बाटो भएर यात्रा गरिरहेका थिए। अगाडि आइरहेको ट्रकलाई साइड दिने क्रममा उनले आफ्नो गाडी बायाँतिर मोडे। ट्रक त पास भयो, तर उनको गाडीको आधा भाग सडकबाट बाहिर पहाडतिर झुन्डियो। जिन्दगीमा त्यतिका धेरै कष्ट भोगिसकेपछि उनलाई यस्तो कुराको बानी नै परिसकेको थियो अनि उनले त्यो गाडीबाट बाहिर निस्कने प्रयास गरे। फ्रेन गाडीको पछाडिको ढोकाबाट बाहिर निस्कने बित्तिकै फिल्ममा जस्तै गरी उनको गाडी पहाडबाट खस्यो र सयौं मिटर तल गएर बजारियो। 7 पटक मृत्युको मुखबाट बचेपछि त उनी धेरै भाग्यमानी कहलिएका थिए, तर उनले अझै मुटु कमाउने एउटा काम गर्न बाँकी नै थियो। अनि भाग्यले पनि फ्रेनलाई उनको जिन्दगीको इनाम दिने सोच्यो। सन् 2002मा फ्रेन एउटा ग्रोसरी स्टोरमा सपिङ गर्दै थिए। सपिङपछि उनीसँग केही चान्चुन पैसा बचेको थियो। त्यही बचेको सिक्काले उनले नजिकैको पसलबाट लटरीको टिकट किने। अब तपाईले पनि थाहा पाइसक्नुभयो होला, फ्रेन त्यही भाग्यशाली व्यक्ति थिए जसलाई 9,60,000 डलरको चिट्ठा परेको थियो। फ्रेनले अब त्यो पैसाले एउटा ठूलो घर किने अनि नयाँ गाडी लिए र एकपटक फेरि पाँचौं विवाह गरे। अब उनी आरामसँग जीवन बिताउन र मनोरञ्जन गर्न चाहन्थे। लटरी परेपछि उनलाई आफूले नयाँ जीवन पाए जस्तो महसुस गरिरहेका थिए। उनी लक्की म्यान थिए, त्यसैले अब उनलाई पुरै दुनियाँले चिनेको थियो। उनको जीवन कथा इन्टरनेटमा राखेपछि त उनी झन भाइरल नै भए। केही वर्षसम्म भव्य जिन्दगी बाँचेपछि फ्रेनले फेरि आफ्नो पुरानै जिन्दगीमा फर्कने विचार गरे, किनकि उनलाई पैसाले खुसी दिन सकिरहेको थिएन। त्यसपछि उनले आफ्नो भव्य घर पनि बेचे, बचेको पैसा साथीभाइ र परिवारलाई बाँडिदिए अनि पुरानै घरमा फर्के। अहिले फ्रेनको उमेर लगभग 92 वर्षको भइसकेको छ। त्यसपछि चाहिँ उनको जीवनमा थप अनौठा घटना भएको जानकारी छैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।